हे धुरा डाँडे माइलीको चिनो, माइलीको चिनो, बाकसैमा बनभयो भन्दिनु धुरा डाँडे दाइ, धुरा डाँडे दाइ सोध्याछ भन्दिनु मेरो मायालाई।
अनि कहाँबाट रुचि आयो अभिनयमा तपाईँलाई?
यो मलाई रुचि त धेरै पहिलादेखिको रुचि हो सर। गाउँमा पनि अब यस्तो प्रोग्रामहरूमा पार्टिसिपेट हुने, आफैले क्रिएट गर्ने, अब हुन्छ नि कमेडी टाइपको ड्रामाहरू अथवा अलि सोसियल मेसेज दिने खालको ड्रामाहरू बनाउने अनि गर्ने गर्थ्यौँ हामी। शिवरात्रिमा आफैले चाहिँ त्यो स्टेजहरू बनाएर मान्छेहरूलाई बोलाएर गर्ने। पछि हामी त्यहाँको अब अहिलेको चलन चल्तीमा भन्नु त त्यति बेला लगभग गाउँमा भाइरल जस्तो भइयो। अनि स्कुलको चाहिँ एनिभर्सरीहरूमा हेड सरहरूले नै ल तिमीहरू चाहिँ आइदिनु पऱ्यो, तिमीहरूको एउटा सो भइदियो भने मान्छेको एउटा क्राउड हुन्थ्यो भन्ने। अब त्यस्तो हुँदाखेरि त्यस्तोमा लाग्दाखेरि त्यहाँ चार पाँचवटा वरिपरिको स्कुल, अब दुरा डाँडा भनेको हजुरको त्यति बेलाको सातवटा गाविसलाई दुरा डाँडा भन्छ क्या सर खासमा।
हजुर हजुर हजुर, हो हो।
अनि त्यसपछि म चाहिँ चन्द्रेश्वर गाविसमा थिएँ। अनि स्कुलहरूमा जाँदाखेरि अनि मान्छेहरूले हामीलाई चिन्ने, यो त अस्ति ड्रामामा नाटक थियो यिनीहरूको, यो बनाएको थियो भनेर त्यही क्यारेक्टरको नामले बोलाउने। अब हामीलाई कतै जाँदा बाटोमा भेट हुँदा गर्न थालेपछि छुट्टै एउटा एक्साइटमेन्ट हुने।
ए
त्यस्तो भएपछि अनि हामीलाई सरहरूले पनि भन्नुहुन्थ्यो, बाबु तिमी यतातिर लाग्दा राम्रो हुन्छ भन्ने गर्नुहुन्थ्यो। पछि प्लस टू पढ्दासम्म काठमाडौँ आएर त्यसपछि अब त आफ्नो एउटा रमाइलो लाग्ने, त्यो गर्न पाए हुन्थ्यो भन्ने लाग्ने हुँदाखेरि ट्राई पनि गर्न त खोजेँ सर।
गीत गाउनुहुन्छ?
गीत चाहिँ अब दुरा डाँडाको भएको हुनाले अलिअलि दोहोरीहरू यताउता चाहिँ त्यस्तो चाहिँ।
आहा, कस्तो राम्रो। दोहोरी सुनाइदिनु न त।
हे धुरा डाँडे माइलीको चिनो, माइलीको चिनो, बाकसैमा बनभयो भन्दिनु धुरा डाँडे दाइ, धुरा डाँडे दाइ सोध्याछ भन्दिनु मेरो मायालाई। यस्तै
गजब गजब। नोभलहरू कतिको पढ्नुहुन्छ?
पहिला पढ्थेँ सर। अहिले सरलाई भन्नुपर्दा म अध्ययन गर्न एकदमै रुचि भएको मान्छे हो, तर मैले बिचमा पढाएको छैन सर।
अहिले त पढ्नु हुँदैन है?
जब मेरो 10 वर्ष भयो मेरो विवाह भएको, त्यसपछि बच्चा जन्मियो, अनि मैले जब फ्यामिली रेस्पोन्सिबिलिटीले गर्दा टाइम हुन त अब यो बहाना जस्तो नि हुन्छ, किनभने पढ्नै चाहने हो भने त नसक्ने भन्ने त हुँदैन।
पढ्न छोड्नु। अहिले तपाईँ यहाँ टाइम दिन सक्नुहुन्छ? 7 to 10 मजाले दिन सक्नुहुन्छ।
सक्छु सर, मैले 7 to 10 time रहेछ, मजाले सक्छु। मेरो 10 बजीदेखि नै काम सकिन्छ।
फेरि क्लासमा बसेर घडी हेर्न थाल्ने होइन नि, ल सर मेरो जाने बेला भन्न पाइँदैन नि।
होइन, 10 बजीसम्म त घडी हेर्दै हेर्दिनँ सर म।
हो, यहाँ आउँदाखेरि कम्प्लिटली यही ठाउँमा 100% दिन्छु, 100% लिन्छु भनेर आउनुपर्छ
110% हुन्छ सर मेरो यहाँ।
है।
हजुर
यहाँ यसको चाहिँ डेफिनेट युज छ क्या हाम्रो, यसको खास प्रयोग छ नि त हाम्रो लाइफमा यिनीहरूको।
हजुर सर,
जस्तो यो सम्झिने बित्तिकै हामीलाई के देख्छ, ट्रेकिङ जाँदाखेरि लिएर हिँड्ने मान्छेहरू उकालो ओह्रालो चढ्दाखेरि होइन।
ट्रेकिङ स्टिक हजुर
अब यो स्किपिङ बच्चाहरू खेल्ने, हामी नै खेल्यौँ होला कति ठाउँमा होइन।
सर।
यो चाहिँ अब क्रिकेटको बल भइहाल्यो। अब यसको चाहिँ साइज सेप हेरेर अर्को वस्तुमा रूपान्तरण गर्नु पऱ्यो, नभने नबोल्ने, त्यसको उपयोग गरेर देखाउनुहोस्, यसलाई अर्को वस्तु बनाएर। हस्, thank you, very good.
Thank you
मलाई तपाईँले त्यो बिहा निकालेको खुब मन पऱ्यो, पिल गरेको पनि एकदम राम्रो थियो, नेचुरली गर्नुभएको थियो, एकदमै राम्रो।
sir. एकदम
तपाईँलाई बेसिक कुराहरू आउँदो रहेछ, मजाले फोकस हुनुहुन्थ्यो। ल तपाईँ बनाउनुहोस्, मैले तपाईँलाई मन पऱ्यो राख्नु।
सरले यति भनिदिनु भयो। Thank you sir.
हस्।